Waves Media.
अनि के को पानी हो र भनेर यहाँ बढीको सिँचाइ चाहिन्छ कि चाहिँदैन र, अनि सिँचाइ त किन नचाहिने, चाहिन्छ र, चाहिन्छ भने 500-500 रुपियाँ तपाईँहरूले दिनु पर्यो अहिले भनेर त्यो कपीहरू बोकेर आएर देखाउनु भयो। अनि मलाई अलिकति खल्लो किन लाग्यो भने मिटिङ कहिले भयो, कसरी भयो, अनि त्यसमा चाहिँ हामीलाई जानकारी भएन। अनि मैले के भने भने होइन, यसको त मिटिङ भएर उठाउने हो कि पैसा एक्कासी तपाईँहरूले यसरी उठाउने हो भन्दाखेरि होइन, मिटिङ त भएको थियो नि त अरे, अनि मिटिङ भएको भए खोइ त हामीलाई बोलाउनु भएन। अलिकति यसमा हामीलाई गुनासो भयो, किनकि मिटिङमा हामीले पनि सुन्न पाउँथ्यो, केही कुराहरू राख्न पाइन्थ्यो होला भनेर। अनि भन्दाखेरिमा उहाँले मिटिङ त भइसकेको थियो, अनि मिटिङ भइसक्यो भने हाम्रो यहाँ टोल सुधार अध्यक्षज्यू हुनुहुन्छ, उहाँ कृष्णजी हुनुहुन्छ, उहाँलाई पनि जानकारी मिटिङ बसेको दिन जानकारी भएन। अनि उहाँलाई त जानकारी छैन भन्नुभयो, होइन उहाँलाई त एक ठाउँ बस्ने मान्छे होइन, उहाँ कहिले कहाँ कहिले कहाँ पुग्नुहुन्छ, त्यही भएर हो। अनि अरूलाई जानकारी दिएको थियो नि त भनेर भन्नुभयो। अनि अरूलाई जानकारी दिँदाखेरि अनि मैले सोधेँ, उहाँ यो टोल सुधारको समितिहरूलाई सोधेँ, उहाँहरूलाई समिति 2 3 4 5 जना समितिहरूलाई, अनि तपाईँहरूलाई यस्तो सूचना थाहा भएको थियो अरे, हामीलाई त मिटिङमा नै खोइ बोलाउनु भएन, खोइ सूचना हामीलाई कहीँबाट पनि जानकारी छैन, सूचना भएन भन्नुभयो। अनि यसमा यो मिटिङमा चाहिँ किन हामीलाई सहभागी भएन भन्ने अलिकति गुनासो छ। अनि यहाँ अध्यक्षज्यूको अगाडि म यही भन्न चाहन्छु। धन्यवाद।
सिँचाइ सम्बन्धी नै हामीलाई पनि जानकारी भएन। हामी पनि टोल सुधार समितिको पहिलाको विघटन गरेर हामीले अर्को गठन गर्ने क्रममा म पनि सहसचिवमा बसेको हो है। अनि मलाई पनि कतिले भन्यो, अब तपाईँहरू त टोलको हो, थाहा भएन कि पैसा उठाउँदै आएको थियो, 500-500 उठाएको थियो होइन। अनि त्यसको लागि अनि मेरै घरमा पनि आउनुभयो, होइन मिटिङ राखेर गर्नुभएको कि के हो, हामीलाई पनि बोलाउनु पर्ने भनेको थिएँ मैले है। अनि उहाँले नि के भन्नुभयो, पानी चाहिनेले दिन्छ, जसलाई चाहिन्छ उसले दिन्छ, नभए भोलि 10 बजीसम्म नदिनेले पानी छैन, त्यस्तो भन्नुभयो। अनि मलाई नि के लाग्यो, म पनि टोल सुधार समितिको सहसचिव हो है, भए पनि अनि सूचना चाहिँ अलि ऊ हुनुपर्थ्यो, पारदर्शी हुनुपर्थ्यो, सबैलाई सूचना हुनुपर्थ्यो। अब मलाई उहाँहरूले भन्नुभयो, मैले के अरे अध्यक्षलाई भने उहाँले नि तपाईँलाई पनि थाहा भएन र भन्ने कुरा गर्नुभयो। अनि मलाई पनि यो सिँचाइ सम्बन्धी चाहिँ उ छ, भए पनि आज सिँचाइको अध्यक्षलाई बोलाएन, किन त्यहाँकोलाई बोलायो भने हरेक सबैलाई बोलाउनुपर्छ, समेट्नुपर्छ, धेरै नै हुन्छ होला भन्ने ऊ भयो नि त, थुप्रै नै हुन्छ। अनि
त्यहाँनिर चाहिँ मेरो श्रीमान मिस्त्री हुनुहुन्थ्यो होइन, मेरो श्रीमानले नै कुरा गर्नुभएछ। अनि त्यहाँ चाहिँ केही पनि त्यो थाहा नभएर अनि अध्यक्षहरूले त्यो खानेपानीको अध्यक्षहरूले त्यो पुरै ग्राउन्ड त्यो उस गर्ने ऊहरू वालहरू लाउँछ नि, त्यसहरूमा केही सल्लाह नदिएर अनि आफसे आफ उनीहरूले मात्रै त्यो उस गरेछ। अनि यसरी त के अरे भेला राख्ने, भेला राखेको अनि को गर्न इच्छुक छ, यहाँ मजदुर गर्न को इच्छुक छ भनेर जानुपर्ने, यो कुरा पनि किन भनेन भन्ने कुरा हाम्रो श्रीमानले उठाउनु भयो। अनि त्यसपछि तपाईँहरू त 3 नम्बरको हो अनि 7 नम्बर, अनि त्यहाँ एकदम विवाद परिरहेको छ क्या। हामीलाई चाहिँ त्यहाँ क्लियर के गर्नु पऱ्यो भने 7 नम्बरको र 3 नम्बरको अध्यक्षले आएर क्लियर गरिदिनुपर्छ कि हाम्रो बाटोको विषयमा नि एकदम लफडा भइरहेको, अस्ति न धेरै लफडा भइरहेको छ। अब म तल छु होइन, अब मैले कुरा त्यहाँ एक शब्द उठाउन बित्तिकै तिमी 3 नम्बरको हो भने फ्याट्टै फालिहाल्ने, चिया पसलमा गयो 3 नम्बरले यस्तो गर्यो यस्तो गर्यो अनि फ्याट्टै फालिहाल्ने। अनि फेरि 7 नम्बरको कुरा अब गर्दै जाँदाखेरिमा 7 नम्बरको मान्छेहरूले अब यस्तो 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 भनेर 7 नम्बरै धेरै जित्ने बोल्ने छ कि त्यहाँतिर, त्यस्तो फ्याट्टै फ्याट्टै फालिदिन्छ। अनि मलाई मजै लाग्दैन। अब त्यो पनि अनि फेरि चेपाङ मध्येमा अनि दुर्गे चेपाङ अलिक बोल्ने खालको छ है, अनि दुर्गे चेपाङ बोल्ने खालको छ, दुर्गे चेपाङलाई नि फालिदिने, चेपाङहरू झन् बोल्नै नदिने। अनि चेपाङहरू जहिले पनि अब एक शब्द बोल्न बित्तिकै फ्याट्टै फालिदिने, अनि त्यो बोल्न जाने हिक्मतै नहुने के, त्यस्तो त्यस्तो भएर यस्तो भइरहेको छ। अब हामीलाई पनि के हो कसो हो यसो गुनासो पोखाएको।
केही अब भन्नुपर्दा अब सबैले भन्नुभयो घरको विषयमा भन्दा पनि हुन्छ भन्नुभयो कि, त्यो भन्दाखेरि अलिकति मलाई नि बोलौँ बोलौँ जस्तो लाग्यो। अब मेरो घर सबैले भूकम्प आएको थियो, सबैले घर भत्की भत्किन भनेर सोध्यो होइन। सोद्धाखेरि म अब घरै त्यो जाबा भाइमाराको सिथाले बारेको घर अब कसरी भड्कियो, उता यता हल्लाउँदा नि भड्केन पो। त्यो जाबा पुरानो खाँबालाई अठ्याएको छु, यसरी हल्लिँदै बसेको छ, छोरा पनि बच्चा भर्खर नाति गफ्याउँदा हल्लिरहेको छ। अनि त्यो घर भत्केन, भूकम्पले पनि भत्केको छैन। अनि चेपाङ संस्थाबाट घर आउँछ, चेपाङको घर पर्छ भनेर अब धेरैचोटि अब भाइ केही जस्तो नलाग्नुहोस् है, भाइहरू नै हो, धेरैचोटि उ गरेर हिँड्ने, अहिलेसम्म पर्या पनि छैन। पर्या बनाइ पनि तिमीलाई ठिकै छ, नपर्या अब के गर्ने भनेर चित्त बुझाएर पनि बसिरहेको छ अहिलेसम्म। अब ठिकै छ, सबैलाई नमस्कार, मेरो कुरा त्यतिकै हो।
अनि भूकम्प घरमा चाहिँ हामी कतिपय घरहरूको अति भत्केको घरहरूको फर्म भरियो, पछि कतिजनाको लिस्ट जाँदाखेरि त्यसमा चेपाङ जम्मा 2-3 जना परेन। घर परे कस्तोलाई दुईवटा तिनवटा तला भएको घर हामीले प्रत्यक्ष चिन्छ, मान्छे पनि चिन्छ, सबै चिन्छ। दुईजना के अरे अब अन्यथा नसोध्नु, छेत्री बाहुन हो होइन, अब उहाँहरूको घर पऱ्यो क्या 2-3 तला। अनि त्यो भएपछि हामीले के भनेको छौँ भने त्यो घर बन्यो भने हामी चाहिँ यसमा चाहिँ हामी जहाँ कसरी भन्नुपर्छ, जहाँ कहाँ जानुपर्छ हामी जान तयार, तर हामी चाहिँ आन्दोलनै गर्ने हो त्यो दुईवटा घर बन्यो भने चाहिँ। मान्छेले उहाँ एउटा तिरपाल टाँगेर बसेको घर नपर्ने, हाम्रो गाउँमा 2-3 वटा घरहरू छ, बिचरा बुढी बुढी मान्छेहरू छन्, तिरपाल टाँगेर घर बनाएर घर त्यो घर उएर बसेका छन्। ऊ बेलाको पुरानो टाइल कि टाइल के जाति भन्ने त्यसको घरमा बसेका छन्, घर भत्किने बेला भएको छ। त्यस्तो घर नपरिकन कसरी पऱ्यो त दुई तिन तला घर भूकम्पको? त्यो भत्किया पनि छैन, सिँगै छ। भत्किनेको नपर्ने त्यो 2-3 तला भएको घरको चाहिँ नाम लिस्ट बकाइदा साथ वडामा आएर बसेछ। हामीले नाम हेर्न आएर हाम्रो हो, मेरो पनि भूकम्प घरबाट परेको हो होइन, मेरो घर त भत्केकै हो, म भूकम्पबाट परेको हो। अनि त्यो गुनासोमा चाहिँ अरू अरू अब हुन्छ नि त एउटै घरमा त हजुर चेपाङको होइन, मैले उहाँ यसो हाम्रो साथीहरूलाई
नौ नम्बरको कुरा होइन त, यहाँको भएर भन्ने रहेछ है, त्यहाँको पनि।
के सोध्न पर्ने भनेर।
भनेको, साथीहरूसँग चाहिँ त्यो भने यदि तपाईँहरूको पनि त्यस्तो छ भने चाहिँ तपाईँहरू पछि नहट्नु होला। त्यो ठुल्ठुलो घर बन्ने होइन, आफ्नो अब हुन्छ नि भत्केकै हो भने त्यो अनुगमन गरेर अब निकाय अब सरकारी निकाय अब जुन जो मान्छे पुग्नुहुन्छ नि कमसेकम हेरेर दिनुभयो भने सजिलो हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि म के जानकारी गराउँछु भने यदि त्यस्तो छ भने तपाईँहरूले पनि राख्नु होला के। अब उहाँ त अब यस्तो यसो मैले विचार गर्दा नि यहाँको वडा अध्यक्ष एकदम राम्रो हुनुहुन्छ, एकदम तडक भडक हुनुहुन्छ। हाम्रो चाहिँ अलि हाम्रो जस्तो चाहिँ हुनुहुन्न। मैले अघिदेखि यहाँ कुरा गरिरहेको छु, एकदम उहाँ काम गर्न पनि जाजुले हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर हरेक कुराहरू तपाईँहरूले उहाँहरूसँग भन्नुपर्छ के। हस् त है।
Waves Media,